धनगढी उपमहानगरपालिकाले लक्षित वर्ग कार्यक्रम अन्तर्गत जस्तो महिला विकास कार्यक्रमको भयो, बाल लक्षित कार्यक्रम अनि विपन्न वर्ग लगायतको कार्यक्रम थियो। यसमा चाहिँ नगरपालिकाले अहिले यो आर्थिक वर्षमा 1,25,67,000 बराबरको चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गरेको छ, जसमा गएर विशेष गरेर तरकारी खेती तालिम भयो, च्याउ खेती, पशुपालनका कुराहरू भए, सिलाइ कटाइका कुराहरू, त्यसै गरेर कम्प्युटर तालिम, क्षमता विकास लगायतका छन् यी सबै। र यसमा विशेष गरेर हामीले चाहिँ समग्रमा भन्दाखेरि अहिले धनगढी उपमहानगरपालिकाको लगभग 4200को हाराहारीमा चाहिँ सबै तालिम लिएको छ। र यसमा चाहिँ क्षमता विकासका पनि छ, आर्थिक विकासका तालिमहरू पनि छ र सिप विकासका तालिमहरू पनि छ। यसरी तीन क्याटेगोरीमा पनि हामीले छुट्याएका छौँ। र यसरी हेर्दाखेरि अहिले चाहिँ हाम्रो लगभग 4200 प्लसको हाराहारीमा चाहिँ तालिम सञ्चालन भएको छ, जनाले चाहिँ तालिम लिएका छन् नगरपालिकामा।
रिजल्ट चाहिँ के निस्क्यो त? व्यावसायिक रूपमा काम गर्न थालेका?
यस्तो छ, यसमा चाहिँ अहिले हामीले तालिम सञ्चालन गरेका छौँ भर्खर। र यसमा चाहिँ विशेष गरेर हाम्रा जस्तो पशुपालन क्षेत्रमा पनि हाम्रो लगानी ठुलो छ, अहिले धेरै भएको छ। जस्तो चाहिँ त्यसमा बङ्गुर पालन, बाख्रा पालनको कुराहरू छ। त्यसको चाहिँ अब त्यो पालेका पशुबाट कति चाहिँ आम्दानी गरे त भन्ने कुरा चाहिँ हेर्नलाई हामीलाई अलिकति समय लाग्छ। र अन्य तालिमहरू पनि जस्तो तरकारी खेती, च्याउ खेती, पशु सिलाइ कटाइका कुराहरू छन्, यसको पनि हामीले अहिले भर्खर तालिम सम्पन्न गरेका छौँ। अहिले चाहिँ हाम्रो यो विशेष गरेर चाहिँ क्वान्टिटीको हिसाबले सङ्ख्यात्मक रूपमा हामी छौँ र यसले चाहिँ कति प्रभाव पार्यो, यसले चाहिँ कतिले चाहिँ रोजगार पाए त, कतिले चाहिँ आर्थिक आय आर्जन हुने खालका काम गरेका छन् भनेर हेर्नको लागि त हामी पछि यसको स्टडी नै गर्नुपर्ने हुन्छ।